घोषणापत्र आफ्ना नीति तथा कार्यक्रम लिएर हामी आयौँ। म पनि त्यसै गरी नेकपा एमालेबाट त्यही खालको घोषणापत्र लिएर आएको थिएँ र हामी निर्वाचन पश्चात गाउँपालिकामा जाँदा हामीले नेकपा एमालेलाई बिर्सेर हामी बर्दगोरिया गाउँपालिकाको कार्यपालिका सदस्य र वडाको अध्यक्षको हैसियतले हामीले काम गरेका छौँ। यो अवधिभित्र रहेर हामी सबै जनप्रतिनिधिहरूले व्यक्तिगत स्वार्थ भन्दा पनि पार्टीगत स्वार्थ भन्दा पनि यस क्षेत्रको विकासको निमित्त के के गर्नुपर्छ र यस क्षेत्रका आवश्यकताहरू के के हुन् र जनताका मागहरूलाई बढीभन्दा बढी समावेश गर्ने गरी हामीले गाउँपालिकामा विभिन्न कोणबाट हामी छलफल गऱ्यौँ र यहाँ विभिन्न विषयहरू उठेका छन्। मलाई लाग्छ खास गरी यहाँ तिनवटा विषय बढी उठेको मैले चर्चामा देखेँ। खानेपानीको सम्बन्धमा एउटा धेरै साथीहरूले बहस पनि गर्नुभयो, मलाई लाग्छ प्रश्न पनि तपाईँहरूले गर्नुभयो, जवाब पनि पाइसक्नु भएको छ। धेरै यसमा छलफल गर्नुपर्छ जस्तो लागिरहेको छ, तर पनि मेरा केही कुराहरू भन्नु छ। बाउनिया बजार व्यवस्थापनलाई नमुना सहरको रूपमा स्थापना गर्ने कुराहरूकोमा पनि आएको छ र क्याम्पस सम्बन्धमा पनि आएको छ र लगायत थुप्रै कुराहरूका विषयमा छन्। म यी विषयमा आधारित रहेर तपाईँहरूले भनेका कुराहरूलाई नदोहोऱ्याउने गरी म मेरै भनाइहरू राख्ने कोसिस गर्नेछु। खास गरी खानेपानीको सम्बन्धमा गाविस दोधरा गाविस हुँदै गर्दा 7 लाख जति हामीले विनियोजन गरेका थियौँ। तत्कालीन अवस्थामा पार्टीहरूको एउटा संयन्त्र थियो। पार्टीको संयन्त्रले बर्दगोरिया गाउँपालिकामा अर्थात् बाउनिया बजारमा खानेपानी ल्याउनुपर्छ भनेर एक खालको काम सुरुवात गर्यो। तत्कालीन अध्यक्ष नवराज कुँवरले गर्नुभयो र केही अवस्थामा आइसकेपछि उहाँले काम गर्न सक्नु भएन। यही जनताहरू जागृत हुनुभयो र उहाँलाई हटाइयो। समाजले गर्ने काम पनि त्यही हो। मलाई लाग्छ हामी व्यक्ति जोसुकै होस्, यदि कुनै पनि व्यक्तिले समाजले दिएको जिम्मेवारी वहन गर्न सक्दैन भने त्यसले त्यो पदमा बसिराख्नुपर्ने कसैको अधिकार हुँदैन। यदि हामीले पनि, हामी जनप्रतिनिधि हो, हामीले पनि जनताको आकाङ्क्षा अनुसार र हामीलाई दिएको सेवा सुविधा अनुसार अर्थात् गाउँपालिकामा आएको बजेटलाई सही सदुपयोग गर्न सकेन भने हामी त्यहाँ बसिरहनु हाम्रो पनि आवश्यकता रहँदैन। त्यसको मूल्याङ्कन राम्रो हुँदैन। उहाँ चाहिँ हट्नुभयो। त्यसमै एउटा समिति बन्यो। समितिले सुरुवाती रूपमा एकदमै राम्रो काम गरेको हामीले देखेका छौँ। व्यक्तिगत पैसा पनि लगानी लगाउनु भयो र रात दिन खटेर यो खानेपानीलाई, यो असम्भव खानेपानी थियो, अन्तिम अवस्थामा आएर भोजराज दाइले साह्रै मिहिनेत गर्नुभयो र आफू चाहिँ रिस्कमा रहेर आफ्नो सम्पत्ति बेच्ने दाउमा राखेर पनि उहाँले गर्नुभयो। तर पछिल्ला दिनहरूमा यो समाजबाटै असहयोग भएको मैले व्यक्तिगत ढङ्गले महसुस गरेको छु। हामीले पहिलो वर्षको अवधिमा 60 लाख गाउँपालिकाबाट हामीले विनियोजित गऱ्यौँ र त्यसलाई कार्यान्वयन पनि भयो। कसरी पास गर्ने भन्ने कुराहरूमा एकजना हाम्रो अधिकृत साहब आउनुभएको थियो, उहाँले त साइन गर्न नसकेर सौरभ भएर जानुभयो। कमल उपाध्यायजी आउनुभयो, उहाँले रिस्क लिनुभयो। यही जेसिसको हलमा हामी बस्यौँ। स्थानीय सबै बुद्धिजीवी भलाद्मी बजार व्यवस्थापन समितिका साथीहरू बस्यौँ। मुद्दा परे सबैलाई पर्छ, ल गऱ्यौँ भन्यौँ, हामीले चाहिँ सुरुवात गऱ्यौँ। 60 लाख बराबरको काम पनि गऱ्यौँ। र त्यस पछिल्लो वर्ष हामीले म सामाजिक विकास समितिको संयोजक म गाउँपालिका स्तरमा भइसकेपछि त्यसमा मेरो भागमा आएको बजेटलाई 40 लाख गाउँ हामीले विनियोजित गर्न सफल भयौँ। बर्दगोरिया पैसा बर्दगोरिया गाउँपालिकाको मेरो घरको पैसा मैले आफ्नो जमिन जग्गा बेचेर होइन है साथीहरू, यसमा भ्रममा नपर्नु होला। अनि मान्य नन्दबाबु साउदजीले सम्पूरक मार्फत 20 लाख ल्याउनु भयो। सम्पूरक भनेको के हो भने 20 लाख मान्यज्यूले हालिसकेपछि 20 लाख हामीले गाउँपालिकाले हाल्नै पर्थ्यो। 40 हामीले र 40 त्यो दुईवटा मिलाएर 80 लाख बराबरको हामीले बजेट चाहिँ करिब करिब हाम्रो दाइको त 2 करोड छ दिनु पऱ्यो भन्ने खालको थियो, तर हामीसँग त्यो सम्भव थिएन। हामीले क्रमिक रूपमा भए पनि अलिअलि भए पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने उसमा थियौँ। र स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रही म वार्ड नम्बर 1 को अध्यक्षले वार्ड नम्बर 1 मा खानेपानी निर्माण भइरहेको हुनाले मलाई उपभोक्ता समिति बनाउने अधिकार छ। साथीहरूलाई क्लियर होस् है, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा पढ्दा हुन्छ, काहीँ कतै भ्रममा हामी छौँ भने त्यसलाई स्पष्ट गरौँ। अध्यक्षले उपभोक्ता समिति गर्ने भन्ने काहीँ पनि छैन, वडा अध्यक्षले गर्ने भन्ने हुन्छ जुन सम्बन्धित वडामा। गाउँपालिकाले गर्ने भने कोटेसन हो, ठेक्काहरू हुन्। त्यसो भएको हुँदा मेरो अधिकारमा निहित रहेर मैले दुई पटक समिति घोषणा गऱ्यौँ, बनायौँ। पहिलोपटक चाहिँ भोजराज भट्टजीको अध्यक्षतामा, त्यो स्वीकृत नगरिसकेपछि गाउँपालिकाले दोस्रो पटक विष्णु चौधरीको अध्यक्षतामा फेरि पनि गऱ्यौँ। त्यो पनि गाउँपालिकाले सम्झौता गरिदिएन, विभिन्न कारणहरू देखाइयो। त्यो कारण के देखाइयो भोजराज भट्टजीलाई थाहा होला राम्रोसँग, मभन्दा बढी, किनभने उहाँ दौडिनु भएको थियो फाइल लिएर, के उहाँले पुर्याउन सक्नु भएन, के गाउँपालिकाले मागिरहेको थियो त्यो मलाई थाहा छैन। त्यसपछि अध्यक्षज्यूसँग हाम्रो बैठकमा छलफल भयो यही विषयमा, बसौँ न त छलफल गरौँ, अब ठेक्का भए पनि गरौँ भन्ने सहमति भयो।
हामी चाहिँ छलफलमा लाग्यौँ। 2-3 पटक चाहिँ खानेपानीमा मिटिङ समेत भयो। हामीले सके उपभोक्ताबाट गरौँ, सकेन भने पनि टेन्डर मार्फत भए पनि जनताले खाना पाउनुपर्छ। को अध्यक्ष भयो को सचिव भयो त्यो माइने राख्दैन, जनताले खानेपानी पाए कि पाएन त्यो माइने राख्छ भनेर हामी लाग्यौँ। तर हामी जनताबाट असहयोग भएको गाउँपालिकालाई महसुस गऱ्यौँ। हामीले तपाईँहरूको आपसी ताना खिची, तपाईँहरूका म बनेपछि समय हुने नबन्ने खालको प्रवृत्ति त्यहाँ देखा पर्यो, सहमति हुन सकेन। अध्यक्षजी पनि असफल हुनुभयो, म त असफल भएँ, अध्यक्षजी पनि असफल हुनुभयो, गाउँपालिका पनि सकेन। त्यसपछि लम्बिँदै लम्बिँदै जाँदा कोरोना आयो। त्यसपछि त्यो 60 लाख 80 लाख रुपियाँ जामहरू फ्रिज भएर गएको अवस्था हो। म यहाँनिर अलिकति कुरा जोड्न चाहन्छु। त्यसपछि हाम्रो सामाजिक भद्र भलादिमी ज्ञानबहादुर आउनुभयो हामी कहाँ बमजी। म त्यो दिन नेपालगञ्जमा प्रेसर बढी भएर नेपालगञ्ज गएको थिएँ। उहाँले मलाई फोन गर्नुभयो, तपाईँको वडामा हामीले आएका छौँ, खानेपानीको बारेमा भेला बोलाइदिनु पऱ्यो। अर्थात् खानेपानीका लागि एउटा समिति गठन गरेर त्यो समिति मार्फत खानेपानीको लागि गरिदिनु पऱ्यो भनेर कतिजना ल्याएर आउनुभयो। उहाँले चाहेका व्यक्तिहरू आउनुभयो। मैले भने बमजी म त चाहिँ प्रेसर बढी भयो, म चाहिँ नेपालगञ्ज आएको छु, तपाईँहरू जे सल्लाह दिनुहुन्छ म तपाईँहरूको सल्लाहमा साथ दिन्छु भनेपछि उहाँले एउटा निर्णय गर्नुभयो। वडा अध्यक्षको अध्यक्षतामा सङ्घर्ष समिति गठन गर्नुभयो। त्यो चाहिँ कानुन अनुरोध रहँदैन। कुनै पनि सङ्घर्ष समिति या व्यवस्थापन समिति या कुनै पनि समितिमा वडा अध्यक्ष बस्न पाउने व्यवस्था छैन। त्यसो हुँदा अर्को दिन मैले उहाँलाई बोलाएँ र हाम्रो भोजा दाईलाई पनि मैले फोन गरेर सोधेँ, दाई यसरी सङ्घर्ष समिति बन्दैछ, अर्थात् खानेपानीको बारेमा के हो तपाईँले स्पष्ट पारिदिनुपर्छ भने चाहिँ उहाँले आजसम्म मैले यति काम गरेको छु भाइ, अर्को मान्छे बनाउनु तयार छ भने यो झोला झौटा म अहिले पनि हात दिन तयार छु, ल को हुन्छ तयार भयो भनेर उहाँले चाहिँ मलाई जवाब दिएपछि मैले त्यही हाम्रो ज्ञानबाजीलाई भने सङ्घर्ष गर्ने, ल भोजा भट्ट दाईले सक्नुभयो भने तपाईँ तयार हुने कि नहुने अध्यक्ष बन्नका लागि भनेपछि म त बन्दैन, तपाईँहरू बनिदिनु पऱ्यो। अनि मैले भने तपाईँ कुरा मात्रै काट्ने अनि नबनिदिने अर्का मात्रै के क्रिटिसाइज गर्न पाउनुहुन्छ, त्यसो गर्न पाउनु हुँदैन, अरूले चाहिँ गरिदिने अनि तपाईँ पछाडि भनी मात्रै त्यो कुरा राम्रो होइन, तपाईँ नेतृत्व लिनुहोस्, भेला बोलाउने जिम्मा हामी लिन्छौँ, खानेपानी सम्पन्न गर्नका लागि कहाँ लाग्नुपर्छ हामी तपाईँहरूले भनेको आधारमा हामी अगाडि बढ्छौँ भन्यौँ। त्यो दिनबाट उहाँ चाहिँ फर्केर आउनु भएन। हिजो अस्ति कता कता मिटिङ बस्यो भने सुनिरहेको छु। त्यसैले हामी सामाजिक दृष्टिकोणले के बुझौँ भने कोही मान्छे हुँदा आन्दोलनमा जानुपर्ने, कोही चित्त नबुझेका मान्छे हुँदा वडा र गाउँपालिका बन्द गरिहाल ताला बन्दी गर्ने भनेर कुरा गरिरहने, तर चाहिँ आफू नेतृत्व नलिएर पछाडि बसिरहँदा पनि समाज बन्न सक्दैन। त्यसैले हामी सबै अग्रसर हौँ, सबैलाई सबै ठाउँमा पुर्याउन सकिन्न। गाउँपालिका अध्यक्षमा हामी सबैले चासो राखेका हुन सक्छौँ, तर हाम्रो अहिले अध्यक्ष पहिला डङ्ग्रा थारू नै हो, स्वीकार गर्नुपर्छ। त्यसैले सङ्घर्ष गर्दा पनि कुनै न कुनै एकजना व्यक्ति आउने हो, त्यसको पछाडि हामीले साथ दिने कि नदिने, सधैँ पार्टी भनिराख्ने कि हामीले त्योभन्दा अलिक फरक भएर लड्ने। यो समाज विकासको निमित्त हामीले पार्टी, जाति, वर्ग, मलाई चित्त बुझेको मलाई चित्त नबुझेको भनेर गयो भने अझ पनि विकास हुन सम्भावना छैन। त्यसैले हामी यी कुराहरूलाई हामीले सङ्कल्प गर्नुपर्छ। राम्रो कुरामा साथ दिउँ, नराम्रो कुरा छ भने त्यसलाई कारवाही पनि गरौँ, चाहे जुनसुकै पार्टीको किन नगर्ने, चाहे जुनसुकै। मेरो अध्यक्ष हुनुहुन्छ यहाँ गाउँपालिका अध्यक्ष नेकपा एमालेको मधुकरजी, यदि मैले पार्टी भन्दा पहिला यदि यो समाज र यहाँका जनताको बारेमा मैले मेरो बोल्नुपर्ने दायित्व हुन्छ। यदि मेरो पार्टीले जनताको विरुद्धमा कुनै काम गर्न लाग्छ भने म पार्टीबाट राजीनामा दिन तयार छु, जनताको पक्षमा उभिन तयार छु। अरू साथीहरू यो गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? र यो समाज, यो बर्दगोरिया गाउँपालिका मेरो लागि पहिलो हो, पार्टी त्यसपछि पार्टी होला। जसरी यो हामी नेपाली भनिरहेछौँ, हामी नेपाली भएर गर्व गरिरहेछौँ, यो नेपाल भए पो नेपाली हो नि, यो नेपाल भारतले लैदियो भने त हामी के को नेपाली हुने हो? अहिले देखिरहनु भएको छ लिपुलेख, लिम्पिया धुराका कालापानीतिरको बाटाका कुराहरू देखिरहनु भएको छ। यी कुरा त्यतातिर नजाउँ। त्यसो भएको हुनाले मेरो प्राथमिकता त्यो हो। त्यसैले मैले यो खानेपानीमा धेरै भनिरहनु पर्ने अवस्था देखिन्न। गाउँपालिकाले हरसम प्रयास गरेका हो, यसका विविध पक्षहरू छन् जहाँ कमजोरी छन्, अझै बसौँ, अरू विषय नल्याउँ, खानेपानी समिति पनि बसौँ, स्थानीय जनप्रतिनिधि पार्टीका प्रमुखहरू बसौँ र जो भद्रवाला पनि बसौँ। खानेपानीलाई यही वर्ष खानालाई के के गर्न सक्छ गाउँपालिकाको अझ 2-3 महिना म्याद छ, केही हामीसँग पैसा छ भने हालौँ। अघि नै हाम्रो भोजा दाइले भन्नुभएको छ 30-40 लाख भए भइहाल्ने भन्ने खालको। यदि त्यसो हुन्छ भने पुनर्विचार गरौँ गाउँपालिका अध्यक्षज्यू। म तपाईँलाई यहीँबाट अनुरोध गर्न चाहन्छु। मेरा वडा अध्यक्ष साथीहरू पनि हुनुहुन्छ 4-4 जना, उहाँहरूसँग काने कुर्सी गर्ने मेरो जिम्मेवारी, मेरो पार्टीबाट आएका साथीहरूसँग त्यो कुरा गर्ने मेरो जिम्मेवारी रहन्छ। अध्यक्षजी तयार हुनुहोस् र तपाईँ तयार हुनुहोस्। 30-40 लाख हुन्छ भने भोलि नै बैठक राखौँ, कहाँबाट छुट्याएर खानेपानी दिउँ न जनतालाई। हामीले चाहिएको खानेपानी हो, कसले बनाए मेरो व्यक्तिगत ढङ्गले अर्थ लाग्दैन। ल को दिनुहुन्छ, कसलाई अध्यक्ष बनाउनुहुन्छ, कसले गर्ने, त्यो कुरा तपसिलमा गरौँला। 30 लाख भन्नुभयो, 40 लाख छुट्याउँ, पर्सिबाट काम सुरु गरौँ न। खानेपानी माघमा सुरु गरेपछि फागुन चैतमा खानेपानी पाउँछौँ। किन ढिला गर्ने राम्रो कुरामा? हाम्रो बिचमा एजेन्डा एउटा बनाऊ, हाम्रो बिचमा लक्ष्य एउटा बनाऊ, उद्देश्य एउटा बनाऊ। राम्रो कुरा छ भने मिलाउन, किन नमिल्ने? भोलि चुनाव आउँदा तपाईँले आफ्नो पार्टीको झन्डा बोक्नु होला, म मेरो पार्टीको झन्डा बोक्नु, के फरक पर्ला र? जसले जित्ला फेरि यहीँ आउने त हो, भोट माग्न यहीँ तपाईँहरू कहाँ जाने होइन र? त्यसैले गैरभाव नराखौँ साथी हो, मेरो अनुरोध। म व्यक्तिगत रूपमा कोही होला, एनीबडी मेरो XYZ नाम होला, ABCD जे पनि हुनसक्छ, तर राम्रा कुराहरूमा, सामाजिक कुराहरूमा, गर्ने कुराहरूमा, यो समाजको भलाइ हुने कुरामा पछाडि नहौँ। यसका लागि एकजुट हुनुहोस्। म मेरो अध्यक्षलाई भन्न चाहन्छु, हामीसँग यदि बजेट छ काहीँ भने अरूलाई पनि कटाउँ, काम हुनेवाला छैन भने त्यसलाई पनि हटाउँ, खानेपानीलाई पहिलो प्राथमिकता दिउँ। 30 भन्नुभएको छ, 40 लाख हालेर काम सुरु गरौँ न, के फरक पर्ने हो र? जनताको पैसा जनतालाई हो नि। हामीले त बाटो देखाउने, गर्ने, प्लान बनाउने मात्रै हो नि। हामीले तपाईँहरूले दिनुभएको एक खालको हामीलाई नोकरी दिनुभयो, नोकर हो हामी, सेवक हो, सेवा गर्नेको उद्देश्यले आएको। त्यसैले यो कुरामा बढी विवाद नगरौँ। बस्नुपर्छ भने भोलि नै अझ बजार व्यवस्था समितिले आजै आह्वान गरोस्, भोलि नै बोलाउनुहोस्, म तयार छु। पर्सि यदि गाउँपालिका बैठक बस्छ भने मेरो पहिलो एजेन्डाको रूपमा हुन्छ 40 लाख गाउँपालिकाले खानेपानीले हाल्नुपर्छ। अध्यक्षले यो कुरा बोलिदिनु पऱ्यो आज, यसबारेमा यो कुरा गर्न चाहे। र बाउनिया बजार व्यवस्थापन र नमुना सहरको बारेमा बजार समितिले राम्रो काम गरेको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। तर जुन 84 करोड रुपियाँ अहिले भर्खरै अध्यक्षसित मैले काने खुसी गरेको थिएँ, 84 करोड जतिको योजना भन्ने आइरहेछ। अब हामी स्थानीय सरकारमा हामीले यो वर्ष विकास योजनामा खर्च गर्न पाउने 8 करोड रुपियाँ मात्रै थियो। हेर्नुहोस्, 8 करोड थियो। 8 करोडलाई विभिन्न शीर्षकमा बाँड्दा बाँड्दा वडामा त 40-46 लाखभन्दा बढी आउँदै आएन है। ती पनि यस्तो अवस्थामा हामी लड्यौँ, अध्यक्षलाई थाहा छ, हामी आपसमा लड्छौँ, त्यो कुकुरले एउटा हड्डी हुन्छ नि, त्यसरी कसरी लड्छ त्यसरी लड्यौँ, त्यही अलिअलि रुपियाँ आएको छ। त्यो गाउँमा हेर्नुहोस्, कतै हिलो छ, कतै धुलो छ, कतै केही समस्या छ, सकिरहेको छैनौँ, एकदम गाह्रो अवस्थामा हामी छौँ। त्यसैले यो नमुना सहरको निमित्त प्रदेश र केन्द्र सरकारसँग गुहार गरौँ। जो जो साथीहरूको केन्द्र सरकार र प्रदेश सरकारसँग समन्वय छ, पहुँच छ, जाउँ, टिम बनाएर जाउँ। अहिले त प्रदेशमा पनि अस्ति मेरो वार्ड नम्बर 1 कोबाट 1 नम्बरबाट पठाएको छौँ, गाउँपालिकामा गएर हेर्दा हुन्छ, DPR बनिसकेको बर्दगुरिया गाउँपालिका अन्तर्गत बाउनिया बजारको ढल निकास भनेर मैले चाहिँ पहिलो 1 नम्बरमा पठाएको छु, गाउँपालिका गएर हेर्दा हुन्छ। विशेष योजनामा भनेर मैले हालेको छौँ। त्यसका लागि मैले अस्ति जाने कुरा भएको थियो, कोरोना बढेपछि नआउनुहोस्, त्यो सबै सचिवहरू बन्द छन् भने के अरे घरमा थन्किनु भएको छ कोरोना लागेर भनेपछि फर्किएको छौँ, जान सकिरहेको छैनौँ। त्यसैले अझ पनि हुन्छ भने यहाँबाट पनि पहल गरौँ, कोही दुई तिनजनाको टिम बनाऊ, जाउँ योजना आयोगमा जाउँ न, एकैपल्ट 84 करोड नआउला, 4 करोड रुपियाँ सुरुवात गरौँ न। काम भन्ने कुरा एकैचोटि सम्भव हुन्छ त? राम्रो काम छ, राम्रो काममा सबैले सहयोग गरौँ न। अध्यक्षजी, मैले अध्यक्षजीलाई धेरैपल्ट भने अब प्लेनमा हुन्न भने गाडी लिएर जाउँ हाम्रो, तर जाउँ त्यहाँ गाडीमा चढ्न दिँदैन ट्याक्सीमा भने हाम्रो आफ्नो गाडी हुन्छ सरकारी गाडी, त्यसरी पनि जाउँ, तर चाहिँ पैसा चाहिँ सुरुवात गर्नुपर्छ र 1 नम्बरमा हाल्न चाहिँ लगाएको छु। र दोस्रो कुरा, क्याम्पस स्थापना सम्बन्धमा किन आएन त क्याम्पस, किन ढिलाइ भयो भन्ने कुरा गर्नुभयो। स्थानीय निर्वाचनपछि अध्यक्षजीको अध्यक्षतामा बर्दगुरिया गाउँपालिकामा हामीले क्याम्पस बनाउने भनेर एउटा समिति तयार गऱ्यौँ। धेरै साथीहरूलाई थाहा हुनुपर्छ यसको बारेमा। क्याम्पसको लागि लालदीप गिरी अर्थात् गणेशमान गिरीज्यूको अध्यक्षतामा 21 सदस्यीय क्याम्पस निर्माण समिति अर्थात् तदर्थ समिति गठन गऱ्यौँ। त्यसको लागि विधान पनि बनाइयो, होमवर्क पनि गराइयो। विभिन्न त्यति बेलाको अवस्थामा क्याम्पस आउने अनुमति समेत दिने भनेर मैले बुझेअनुसार, मलाई सुनाएअनुसार पैसा पनि 10 लाख रुपियाँ गाउँपालिकाले विनियोजन पनि गरेको थियो। हाम्रो राहुलजी हुनुहुन्थ्यो, अहिले त गइसक्नुभयो, त्यो समितिको के हुनुहुन्छ ठ्याक्कै थाहा भएन, ब्रिजेश राहुल। अनि 10 लाख रुपियाँ पनि हामीले छुट्यायौँ, ल जानुहोस् पहल गर्नुहोस्, हाम्रो पनि आवश्यकता पर्छ भने हामी पनि आउँछौँ, तर तपाईँहरू पहल गरौँ भनेर भनियो। अहिलेसम्म त्यसको बारेमा केही पनि थाहा भएन। पछि त्यसका कागजातहरू ल्याएर बसन्त मुरारीमा बुझाइयो भन्ने सुन्नमा आएको छ, यथार्थ मलाई थाहा छैन, त्यो नहुन सक्छ हुनसक्छ त्यो कुरा। त्यसपछि प्रत्येक वर्ष क्याम्पस व्यवस्थापनका लागि भनेर हामीले 10-10 लाख 10-10 लाख छुट्याउँदै गरेका छौँ। म आफै स्वयं भूमि प्रसाद शर्मा भन्नेलाई लिएर उपाध्यक्ष श्यामकुमारी, म, हामी 4 जना गएका थियौँ क्याम्पसका लागि। मन्त्रालयमा जाँदा अहिले चाहिँ क्याम्पसको सम्बन्धमा अनुमति दिनका लागि अलिकति लफडा भएर छ। लफडा के भएर छ त भन्दा ट्युबाट क्याम्पस ल्याउनका लागि अहिले नेपाल सरकारले प्रत्येक के अरे प्रदेशमा जस्तो हाम्रो यहाँको कैलाली बहुमुखी क्याम्पस छ नि त, हामीले शाखा लिनलाई बहुमुखी क्याम्पसबाट नै के अरे अनुमति लिनुपर्छ, त्योबाट लिनलाई बन्द गराइएछ भन्ने खालको आयो। म त्यहाँ जाँदा म विभागमा पनि गएँ, शिक्षा विभागमा र मन्त्रालय पनि गएँ। माननीय झपट रावललाई साथमा लिएर नारद मुनि राणा, झपट रावल, गौरीशङ्कर चौधरी तिनजना मान्यज्यू मन्त्रीज्यूलाई लिएर म स्वयं गएँ। त्यस्तो अवस्थामा हामीलाई के आयो भने अहिले चाहिँ विभाग र मन्त्रालय रोकेको छ, मन्त्रालय भोलि खोले भोलि पाउनुहुन्छ, पर्सि खोले पर्सि पाउनुहुन्छ। यदि क्याम्पस लिने हो भने कैलाली क्याम्पसले दिन सक्छ भनेर चाहिँ त्यसो आएको थियो। अब हामीलाई के लाग्यो भने कैलाली क्याम्पसलेबाट हामीले सम्मान लियौँ अर्थात् अनुमति लियौँ भने हामीलाई खर्च सबै हामी गाउँपालिकाले बेहोर्नुपर्छ, भवन निर्माणदेखि शिक्षकहरूको तलबदेखि। तर ट्युबाबाट हुँदाखेरि त्यो भवन सवन हामीलाई जे जे हो अलिकति खर्च पाइन्छ, भवन पनि उसैले बनाइदिन्छ अनि शिक्षकहरूको लागि पनि व्यवस्थापन गरिदिन्छ, हामीलाई सजिलो हुन्छ। नभए अहिले धेरै क्याम्पसहरू बन्द भएको अवस्थामा छन् भनेर हामी चाहिँ त्यसरी लागिरह्यो। त्यसरी नहुँदा पनि खोस्टो किनेर पनि चलाउनुपर्छ भनेर हाम्रो मान्य नन्दबाबु सावन्त, आइएमजी, म लगायतका मान्छेहरू एउटा खोस्टोको लागि हामी 19 लाख दिन पनि तयार भयौँ धनगढीमा। हेर्नुहोस्, तर को को हुनुहुन्छ त्यसमा मान्य नन्दबाबु सावन्त, आइएम, हामी जतिखेर नेकपा बनेको थियो त्यतिखेर हामी एउटै पार्टी थियौँ। हामीले खोस्टो किन्ने भनेर लागेपछि त्यो खोस्टो पनि अन्तमा हामीले किन्न सकेनौँ। अब 10 लाखको अनुमति त्यहीँ पर्छ, बरु 9 लाख भए पनि बढिहालौँ, किनभने क्याम्पस चाहियो हामीलाई त, खोस्टो पनि चाहियो भनेर हामी लागेका हौँ, तर सकिने अवस्था छैन। अब म साथीहरूलाई मेरो अनुरोध के छ भने क्याम्पसको सम्बन्धमा फेरि पनि हामी दुईवटा काम गर्न सक्छौँ। एउटा चाहिँ पुरानो समितिलाई घचघच्याएर त्यसलाई कहाँ पुगेको छ त्यसलाई अगाडि बढाउने, यदि त्यसो गर्न सकिएन भने नयाँ एउटा के अरे समिति गठन गरौँ, समिति मार्फत के अरे प्रदेश सरकार या केन्द्र सरकारबाट के गर्न सकिन्छ त्यो सम्बन्धमा हामीले चाहिँ आपसमा यो कुराहरू गरेर क्याम्पस निर्माणका लागि हामी लाग्न सक्छौँ। यो बर्दगोरिया गाउँपालिकाले मात्रै अर्थात् जनप्रतिनिधिले गरेर मात्रै हुनेवाला अवस्थामा छैन, देखिरहेको छैन। यसको बारेमा हामी प्रष्ट हुन जरुरी छ। क्याम्पस सरकारले अनुमति दिने हो, सरकारले अनुमति नदिएसम्म हामी चाहिँ क्याम्पस निर्माण गर्न सक्ने अवस्थामा छैनौँ। यिनै कुराहरू विशेष छन्। अब जस्तो हामी कहाँ कहाँ के के कुरामा पनि लागेका हुन्छौँ। अब यो बजार व्यवस्थापन समितिका कुराहरूमा मलाई पनि आयो, यो रिज्मद्वारा निर्मित यो हाम्रो यो जो फिल्ड छ यो चाहिँ खासै व्यवस्थित ढङ्गले जुन आउनुपर्ने हर हिसाब हो, यो हिसाबै खोज्नुपर्ने सबै ठाउँ खोजौँ भन्ने मेरो अलिकति मान्यता हो क्या, खोज्नुपर्छ। अनि मेरो पार्टीको भएपछि मैले नबोलिदिने, अर्का पार्टी भएपछि औँली उठाउने कुरा पनि राम्रो होइन है। त्यसैले हामी जनप्रतिनिधि हो, हामीले कोड गरिदिने हो, देखाइदिने हो के जनताले त्यसको माग गर्ने अनि कानुनअनुसार हामीले हिँड्ने हो। मैले यो अधिवेशन हुँदा पनि बोले हो, यो चाहिँ नेपाल सरकारको खरिद ऐन विपरीत यहाँको चाहिँ भाडा उठाइँदैछ, यो गलत हो। यदि कसैले छ्यास गर्यो भने भोलि सम्बन्धित मान्छेहरू त्यो मामलामा फस्नुहुन्छ, आज होइन भोलि पनि फस्नुहुन्छ। त्यसैले यसको छिटोभन्दा छिटो बुझारत गरौँ, के छ हरिसा माइनस घाटा त्यसलाई ल्याउँ, थुप्रै कुराहरू छन् त्यसलाई व्यवस्थापन गरौँ। म बजार समितिको अध्यक्ष भएपछि मैले जे गर्दा पनि मेरो पछाडिकाले नबोलिदिएँ भने त अनि कहाँबाट हामी अरूलाई औँलो ठडाउन पाउँछु त। थुप्रै कुराहरू भएका छन्। व्यक्तिले संस्था जहाँ अगाडि हुन्छ त्यहाँ व्यक्तिले कुनै चिज पनि भोगचलन गर्न पाउँदैन। यो गलत हो, गलत प्रक्रियालाई हामी गलत भन्न सक्नुपर्छ। यसको पनि बजारले पहल गरोस्, खोजनीति गर्नुपर्छ र छिटोभन्दा छिटो यहाँका बजार व्यवसायिक स्थानीयहरूलाई यसको हिसाब चाहिँ चाहिन्छ। र त्यसै गरी अब यो बर्दगोरियाको सन्दर्भमा अर्को कुरा गर्नुपर्छ। हामीले शिक्षा कुरा गर्दा स्वास्थ्य पनि कुरा गरिहाल्नुपर्छ है। कहिले कहिले हामीलाई अस्पताल चाहिएको छ नि त, हामी यहाँबाट ज्वरो आएपछि कुलपुर, नेपालगञ्ज, धनगढी कता कता टाढा जान्छौँ। हामी कहिलेकाहीँ गहिरेर सोध्दैनौँ। हामी आज बनेपछि भोलि भइगयो। आज बर्दगोरिया गाउँपालिका हिजो दोदोदरा स्वास्थ्य चौकी हुँदा खुसी थियो, हामीले सुई लाउन पाएका थियौँ, सिटामल गोली खान पाइरहेको थियौँ। अनि पछि बिस्तारै हाम्रो यहाँ बर्थिङ सेन्टर पनि भयो, त्यो पनि खुसी भयौँ। त्यतिले मात्रै अहिले सम्भव छैन। बढ्दो युगमा हामीसँग समस्याहरू छन्, कतिपय मान्छे त्यस्ता छन् श्रीमान विदेशमा छन्, घरमा सुत्केरी भएपछि त्यसमा लिइदिने मान्छे छैन, टाउको दुखेपछि अस्पतालसम्म लिइदिने मान्छे छैन, उसले कसले कोलपुर लगिदिने। त्यसैले हाम्रो उद्देश्य के हो भने बर्दगोरियाको खास गरी बर्दगोरियामै एउटा अस्पताल निर्माण गरिनुपर्छ, 1500को अस्पताल, त्यो सुविधा सम्पन्न हुनुपर्छ। यो 1500 अस्पतालले हामीलाई कम हुन्छ, 1500 अस्पतालले कम हुन्छ हामीलाई भनेको अब चाहिने 2500को अस्पताल हो। यसको लागि हामीले जग्गा खोज्नुपर्छ। अब बनेको संरचनाहरूलाई भत्काउनुहोस् भने होइन है, मैले जे बनाएको छ त्यो ठिक छ, वैकल्पिक रूपमा 25देखि 50 सयको अस्पताल खोलिनुपर्छ। यसको लागि हामी चाहिँ पहल सबै मिलेर पहल गर्नुपर्छ। अहिले सरकारहरू अब यो चुनाव आयो, म साथीहरूलाई अलिकति उ गर्न खोजे हो, ध्यान आकर्षण गराउन खोजेर चुनाव आएछ, आश्वासन त सबै बाँड्छन्, तर चुनावको नजिकमा कहिलेकाहीँ योजना पनि बाँडिदिन्छन् क्या। त्यसैले जो जो साथी प्रदेश सरकार र केन्द्र सरकारको नजिकमा छौँ, यदि सकिन्छ भने पहल गरौँ। यहाँ हामीलाई आवश्यकता भनेको 50 सयको अस्पतालको आवश्यकता हो। यो कैलालीको मुटु केन्द्रमा रहेको बौनिया, मौन्याल, खिमडीदेखि सुर्खेतका मान्छे पनि आउँछन्, यता टिकापुर के अरे के भन्छ सतीघाट कहाँ गाउँ त्यहाँसम्म आउँछन्, अत्रेयादेखि यता मान्छे पनि आउँछन्। त्यसैले यो ठाउँमा 50 सयको अस्पतालको आवश्यकता हो। यसका लागि पहल गरौँ। हामी जो अहिले अस्पताल बनाइरहेका छौँ त्यो 19 करोडको अस्पताल हो, त्यो पनि जग्गा नभएर हेर्नु 14 करोडमा आइगयो, जग्गा नभएर खुम्च्याइयो कि होइन। त्यस्तो भए त्यसरी बनाउने होइन, बनाऊ जहाँ जग्गा छ त्यहीँ बनाऊ। यो राजकुला सामुदायिक वन हामी त्यसका लागि लड्न तयार छौँ, दिन तयार छौँ, हामी स्वागत गर्न तयार छौँ हाम्रो वडामा। त्यसैले र अर्को कुरा अन्तमा म अर्को एउटा कुरा गर्छु। हामीले भूमि व्यवस्थापन गरिरहँदा सार्वजनिक जग्गाहरू पनि छन् हाम्रो यहाँ। अघि पनि एकजना कसले बोल्नु भएको थियो, 65 बिघा जग्गालाई बजारको नाम हालिदिए त अहिले सजिलो हुन्थ्यो, तर पनि उतिखेरको अवस्था के थियो भने यहाँ बजार बसाल्नु पर्ने थियो, बस्ती बसाल्नु पर्ने थियो। अब सबै बजारको नाममा चाहिँ बस्ती नैको समस्या हुन्थ्यो। त्यसैले त्यो बेलाको अवस्था त्यो भयो होला, आजको अवस्था फरक छ। त्यसैले आज हामीले सार्वजनिक जग्गाहरू बचाएनौँ भने भोलि हामीलाई अस्पताल पनि आउँदैन, हामीले अन्य केही विकासका पूर्वाधारहरू बनाउन खोज्यो भने पनि हुँदैन, किनभने हामीसँग जग्गा चाहियो हो। त्यसैले यी कुराहरूमा हामीले आजै ध्यान दिनुपर्छ। काहीँ कतै यस्तो अवस्थामा छन् भने पनि कसैको नजिक भएर होइन, कसैको पक्षमा होइन। मलाई एकचोटि दबाब आएको थियो, चौकीको पछाडिको पट्टिको जग्गामा केही साथीहरूले मलाई यतिसम्म दबाब दिनुभएको थियो, तपाईँले सहन गर्नुपर्छ, यदि गर्नुहुन्न भने ठिक हुनेवाला छैन भनेर मलाई धम्की पनि आएको थियो। तर त्यस्तो अवस्थामा नजानु होला। सधैँ विरुद्धमा लाग्ने अनि नजिक भयो हुन बित्तिकै यो पार्टीको भनेर या जातिको या कसैको भनेर त्यसरी नगर्नु होला, किनभने यो समाज तपाईँ हामीले बनाउने हो। म वडा अध्यक्ष छु, 2-3 महिनाको लागि मात्रै हो, तर यो समाज त मेरो लागि, म जबसम्म जीवित रहन्छु, जबसम्म मेरो शेष रहन्छ तबसम्म यो मेरो समाज चाहियो हो। त्यसो भएको हुनाले हामीले गरेका आजका निर्णयहरू गलत निर्णयहरूले भोलि समाजमा असर पर्ने गरी केही पनि गर्नु हुँदैन। त्यसैले म अन्तमा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टी जेसुकै होला, सिद्धान्त जेसुकै होला, हाम्रो चाहना जेसुकै होला, सोच जेसुकै होला, तर पनि यो समाजमा हुन आउने विकासका काममा एकजुट बनाऊ। चुनावको बेला आफ्नो झन्डा, नारा र आफ्नो आफ्ना विचारहरू लिएर जाउँला, तर बाँकीका 5 वर्ष हामी एकजुट भएर बर्दगुरियावासी भएर अगाडि बढ्न सिकौँ र एकजुट भएर यहाँ हिँड्नुपर्छ भन्ने अपिलका साथ यो पार्टी।